It's an AP1 presentation.
Oppo Camera Phone presents powered by
Nepal Idol, Mahindra KUV 100,
Dish Home, delightful lifestyle.
In association with Associate sponsors
Yamaha Saluto, Home Glory Kitchen Appliances,
Himal Steel.
Thing wraps you in luxury like Schmitten Chocolates.
IME नेपालको number 1 remittance company.
Jai Mata Diko I Jindal stainless steel pipe.
Complete सुरक्षाको लागि
नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैको लागि।
विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ।
लोटस व्हाइट ग्लो, यस्तो ग्लो देखियोस्, हरेकको नजर अडियोस्।
Got sweat, get sponsor.
Marketed by
AD Release.
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ,
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
जताततै आँसु आँसु,
कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। जताततै आँसु आँसु, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि। यो सब अशान्ति पगाउने खोला खोज्छु कसो गरी।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
काँडै काँडा जताततै राखु पाऊ कहाँ,
थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
शान्ति लुकाऊ कहाँ।
Thank you. Thank you.
What an opening, Pratap Das Sagar Ale,
Buddha Lama and Nishan Bhattarai, Nepal Idol top 4 contestant.
नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। हो, यहाँहरू अहिले हेरिराख्नु भएको छ नेपालको number 1 reality show Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100 and Dish Home.
Thank you for the lovely performance, guys. अब एकछिनमा हामी यहाँहरूको सोलो पर्फर्मेन्सहरू हेर्छौँ। Let me request you to get back to your seat. Thank you so much.
Thank you so much.
Thank you.
Thank you.
No sir, शान्ति लुकाउँ कहाँ यहाँकै गीत आज हाम्रो ग्रुप सङमा हाम्रो चारैजना कन्टेस्टेन्टले उठाएको छ। कस्तो रह्यो त प्रस्तुति?
जसले कम्पोज गर्यो, जसले लेख्यो, राम्रै गरेको रहेछ। यो गीत चाहिँ नि अलिकति अप्ठ्यारो किन पनि भयो भन्दाखेरि त्यो बेलामा चाहिँ हामी करिब 12-13 जना सिङ्गरहरू यसमा युज भएका छन्। निमा रुम्बा पनि छन्, योगेश्वर अमात्य पनि छन्, होइन, सत्यराज, स्वरूपराज, रिमा, नवीन के भट्टराई, रामकिशन ढकाल, अनि कालीप्रसाद छैन है, इन्दिरा जोशी, प्रार्थना शाक्य पनि छन् है, अरू सिने गुरुङ पनि, अनि अर्को एउटा स्पेसल सिङ्गर पनि छ यसमा, न्यु बज्राचार्य पनि छ।
शाक्य, सिने गुरुङ हुनुहुन्छ, न्यु
मेरो भोइस एकदम लो पिचमा छ मेरो, होइन, म अलिकति लो गाउँछु, म अलि हाई त म गाउनै सक्दिनँ है। अनि हामी सबैको निमा रुम्बा भयो एकदम हाईमा गाउन सक्ने, अनि त्यो भएर यो एकदम गीत बनाउँदाखेरि सबैलाई मिल्ने रेन्जमा बनाएको। जे होस् तिमीहरूले यो गीत अब राम्रोमा त तिमीहरूलाई हामी तारिफ गर्दा गर्दा हाम्रो एकदम कम्प्लेन आइसक्यो हाम्रो। हामी चाहिँ नि के भन्छ, श्रीमतीले पकाएको तरकारी अब जे भए पनि मजबुरीमा राम्रै छ भने जस्तै भइसक्यो कि कहिलेकाहीँ श्रीमतीले पनि राम्रै पकाउँछ नि, त्यो बेला जस्तै भएको छ।
देशका झन्डै झन्डै एक दर्जन टप मोस्ट सिङ्गरहरूले गाउनुभएको गीतहरूलाई आज हाम्रो नेपाल आइडलको टप 4 कन्टेस्टेन्टले यो गीत प्रस्तुत गर्नुभएको छ। Well, thank you very much for that.
शान्ति लुकाउ कहाँ भन्ने गीत छ, एकदम पावरफुल गीत हो, किनभने यसमा म्यासेज पनि छ र यसमा थुप्रै सिङ्गरले आफ्नो एनर्जी दिनुभएको छ।
Coming back to आजको रिजल्ट डे, फाइनल्ली हाम्रो टप 4 कन्टेस्टेन्ट्सहरू मध्येबाट अब आज टप 3 अनाउन्समेन्ट हुँदैछ। Would you like to say something to them?
Keep it up, राम्रो गर्दै जानु।
अल the best भन्छु म। तपाईँहरू यति राम्रोसँग यति राम्रो फ्रेन्ड्स हुनुहुन्छ, तपाईँहरू बिचमा एउटा कम्पिटिसन पनि छ। यसले तपाईँहरूलाई एकदमै राम्रो ठाउँमा पुर्याउँछ। अल the best भन्छु सबैलाई।
जस्तै आज तिमीहरू चारजनामा आउट हुनेमा चाहिँ नि निशान भट्टराई पनि हुनसक्छ, सागर पनि हुनसक्छ, बुद्ध पनि हुनसक्छ, प्रताप दास पनि हुनसक्छ है। बाहिर जे जे हल्ला भए पनि म तिमीहरूलाई साँच्चै एकदम मिल्ने साथीहरू जसरी बस्छ नि होइन, त्यसरी नै बसेको देखिरहेको छु म, अनि त्यसरी नै बस्नु भन्छु म।
आज को को जाँदैछ त टप 3मा, त्यो रिजल्ट हाम्रो हातमा आइसकेको छ रिमा।
इन्डिड, यहाँहरूले देश र विदेशबाट पठाउनु भएको भोटको फाइनल डिसिजन हामीलाई प्राप्त भइसक्यो, तर त्यसको बारेमा चर्चा हामी कार्यक्रमको अन्त्यमा गर्नेछौँ। Before we begin the show, Sushil, let's remind everybody कि हाम्रो विनरले के के पाउँदै हुनुहुन्छ भनेर।
डेफिनेटली विनरले प्राप्त गर्नेछ क्यास प्राइज 20 लाख सँगसँगै महिन्द्रा क्युभीको 100, त्यसै गरी 15 लाख बराबरको एल्बम कन्ट्र्याक्ट, त्यसै गरी जो बन्नेछ फर्स्ट रनर अप उसले प्राप्त गर्नेछ 15 लाख क्यास प्राइज र जो बन्नेछ सेकेन्ड रनर अप उसले प्राप्त गर्नेछ 10 लाख क्यास। र रिमा, आज रेडमा you are looking very beautiful, danger जोनमा देखेको छ आज रिमालाई।
Yes, thank you so much. Let's move on towards the performance.
तिम्रा आँखाहरू झिमिक्क झिमिक्क गर्दथे ताराहरूसँग ताल मिलाई, र जब म तिमीलाई चुम्दथे तिम्रा आँखाहरू थुन्दथे अनि बत्ती बल्थ्यो, अनि बत्ती बल्थ्यो। आजकाल बत्ती निभाएरै बस्ने गर्दछु म, आजकाल बत्ती निभाएरै बस्ने गर्दछु म, दुनियाँसँग दिनौने कौन न्यु खोज्दछु म। तिमीलाई पाउने धोको छाडिसके जब तिमीले ढोको थुनेर गएपछि, तिमीलाई पाउने धोको छाडिसके जब तिमीले ढोको थुनेर गएपछि, तर पनि आजकल बिहानै घाम उदाउँछ, राति ताराहरू चम्कन्छन् र बजारमा छ्याप छ्याप्ती सोमरस पाइन्छ। कहिले कहिले खाइन्छ, रमाइन्छ अनि भुलाइन्छ पनि।
मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अङ्गालो हालिसक्यो अरूलाई अङ्गालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रै आसमा आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो आसमा रातमा अँध्यारोले सताउँछ।
दुई दिनको जिन्दगीमा एक छिनको भेट, दुई दिनको जिन्दगीमा एक छिनको भेट, तर अमर रहोस् हामी दुवैको प्रेम। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। Thank you.
Opening एकदमै मन पर्यो है। होल यो एक्ट जुन तपाईँले रेडी गर्नुभयो, आउने जाने दुईजनाको त्यो डिभिजन जुन छ गीतको पार्ट एकदमै मन पर्यो। बुद्धले फेरि लिरिक्समा अलिकति मिस्टेक गर्यो है बुद्ध। एनिवे जजमेन्ट डे होइन आज, अलिकति केयरफुल हुनु होला है। फिनाले आइसक्यो। मलाई त साह्रै साह्रै मजा लाग्यो, रमाइलो लाग्यो। अलिकति क्रिएटिभ हुनुभयो तपाईँहरू यसपालि चाहिँ, राम्रो छ। अल the best, के हुन्छ हेर्दै जाउँ।
Thank you ma'am.
Thank you.
Thank you.
के छ बुद्ध, निशान?
ठिक छ सर। ढुकढुक ढुकढुक भइरहेको छ।
ढुकढुक छ। सोध्न खोजेकै त्यही हो, आज जजमेन्ट त हुँदै होइन। सिङ्गिङको कुरा नै म गर्दिनँ, तपाईँले जहिले गाउनुहुन्छ त्यतिखेर रमाइलो लाग्छ। तर तपाईँहरूलाई ढुकढुक चाहिँ किन हुन्छ मलाई अचम्म लाग्छ।
घर जाने पालो आएको हो कि भन्ने जस्तो लाग्छ अनि।
यस्तो सो होला घर जानदेखि डराउने पहिलो सो होला, नत्र अरू बेला घर कहिले जाउँ हुन्छ होइन त? उल्टा छ यहाँ।
ठिक छ, नडराउनुहोस्, मैले भनिहालेँ तपाईँहरूले जे काम देखाउने देखाइसक्नु भएको छ। सबैजनाको प्रतिभा सबैजनालाई थाहा छ। भोट भन्ने कुरा त तलमाथि भइहाल्छ नि होइन। अल the best सबैजनालाई।
Thank you sir. Thank you.
Thank you sir, thank you.
सुरुमा अब योगीको सिङ्गिङ अरू एकदम अरूको भन्दा एकदमै फरक सिङ्गिङ हो उसको। सुरुको एउटा कविता तिमीले जुन पढ्यौ, त्यो गीत त्यो कविता सुन्दाखेरि चाहिँ मलाई निशानकोबाट आउँदाखेरि योगीको जस्तो चाहिँ लागेन मलाई। नारायण गोपालले त्यो गीत कविता वाचन गर्नु कस्तो हुन्थ्यो होला जस्तो फिल भयो मलाई है। बुद्धलाई म के भन्छु भनेदेखि यो अब सबैले सुनेको गीत, सबैले सुनेको गीत है। अब जनताले त्यत्रो तिमीहरूलाई विश्वास गरिसकेपछि सानोतिनो कुराहरू, शब्द बिर्सिने, निशानलाई पनि भनिरहेको छु म है। त्यस्तो काम चाहिँ नि, त्यस्तो काम चाहिँ तिमीहरूले अब सकेसम्म गर्नु भएन।
निशानलाई पनि हो है यो।
गायो तिमीहरूले, रमाइलो लाग्यो। Thank you.
Thank you sir.
Buddha Lama and Nishan Bhattarai.
What a coordination, what a performance. कति राम्रो पनि देखिनु भएको तपाईँहरू।
Thanks to KDA and thanks to Neil David Saloon also.
Coming back to you guys, तपाईँहरूको पर्फर्मेन्स नो वन्डर सधैँ नै राम्रो हुन्छ होइन? आज पनि जजेसहरूले राम्रो भन्नुभयो, right?
Rima, तर्साइदिइहालौँ, रिजल्ट हाम्रो हातमा आइसकेको छ। Yes, yesterday was the battle for three. आज यहाँहरू चारजना मध्येबाट तिनजना मात्रै अगाडि जाँदै हुनुहुन्छ, निशान भट्टराई र यसै गरी बुद्ध लामा। आज रिजल्ट डे, यहाँहरूमध्ये को सेफ हुनुहुन्छ या को बाहिर जाँदै हुनुहुन्छ त्यो हामी अहिले पछि भनौँला। So you can have a seat.
Thank you.
Rima, हामी सँगसँगै यहाँ धेरैजना एक्साइटेड हुनुहुन्छ आज टप थ्रीमा को को जाँदै हुनुहुन्छ भनेर।
Yes. Please don't keep on reminding me about the result.
त्यही भएर रिमा,
It makes me worried.
So त्यही भएर हामी अहिले एनाउन्स गर्नेछौँ, हामी अन्ततिर एनाउन्स गर्नेछौँ आज टप थ्रीमा को को जाँदैछ भनेर।
So एकैछिन रिजल्टको त्यो माहौललाई बिर्स्यौँ र रमाइलो गरौँ। We'll be heading on towards the performance, तर त्योभन्दा अगाडि it's time for a short Oppo camera phone break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back, ladies and gentlemen, one more time. Yes, this is Nepal's #1 reality show, Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra QUV 100 and Deshom. As a result day, Rima.
Yes, indeed, it's a result day. तर रिजल्ट थाहा पाउनुभन्दा अगाडि हामी मनोरञ्जनतर्फ अगाडि बढिरहेका छौँ। कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको छ, तर त्यो प्रस्तुतिको क्रमलाई अगाडि बढाउनुभन्दा अगाडि we have a surprise for you.
Yes, it's a surprise.
हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटीलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटीलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, ओठै कालो छ। दिदीको मगनी भइसक्यो तिम्रै पालो छ, दिदीको मगनी भइसक्यो तिम्रै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको थहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको थहर ठेगाना केही पनि टुङ्गो ला छैन। गोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, च्याप्पै कदम रोकियो फुलको बोटैमा, ओहै च्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। Thank you. यो भुलचुक अलिकति माफ होइन। हाम्रो राजन राज शिवकोटीजीको सङ्गीत अनि स्वर शब्द पनि उहाँकै चलचित्र दुई रुपियाँको। त्यत्रो सुटिङभरि दारीवाला खोज्यो, अहिले दारीवाला नै हराउनु भयो।
खै कता गयो त्यो दारीवाला?
निश्चलजी मानिरहनै छैन, के हो यस्तो, समातेर तानेरै लिएर आउनु पर्ने।
सँगै गीत गाउने भनेर भने एक्लै आएर गाइदिएर,
कारण त्यस्तो त थिएन है दाइ, सँगै गाउँ भन्दाखेरि होइन भनेर सबै भारी यता बिसायो नि तपाईँले।
एक्लै गाऊ भनेर।
होइन, हामी एक्सपेक्ट गरिरहेको थियौँ आसिफको पनि यो गीतमा चाहिँ डान्स हेर्न एकदमै एक्साइटेड छौँ हामी। फेरि एकैछिन सुन्छौँ यो।
डेफिनेटली।
अब यो डान्सको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भने मलाई यो गीतमा तपाईँले जुन डान्स गरेको देख्नु भएको छ त्यो सम्भवतः हरेक गीतमा म यही स्टेप गरिदिन्छु। अब देउसिरेमा पनि यही, ह्याप्पी बर्थडेमा पनि यही। जे तपाईँ ह्याप्पी बर्थडे गाउनुहोस् त,
Happy birthday to you, happy birthday to you, कुटुमा कुटु आहै भन मेरा भाइ हो,
अब देउसिरे गाउनु।
देउसी रे देउसी रे
ऐ राम्ररी भन।
मैले सिकेको स्टेप नै यति हो यो फिल्मको लागि होइन। र यो डान्स सिक्नको लागि चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा के छ भने मैले चाहिँ सिक्न चाहिँ गएँ, तर गइसकेपछि मलाई एकदम लाज लाग्यो हुन्छ नि। अब यो त उसले चाहिँ हाम्रो काली दाईले चाहिँ मलाई नाच्नै पर्छ, जसरी भए पनि नाच्नै पर्छ भनेर भनिसकेको छ। अब कसरी के गर्ने त भनेर भनिसकेपछि सबैभन्दा गाह्रो त आमाको अगाडि नाच्ने हो नि त। आमाको अगाडि गएर एकचोटि नाचिदिन्छु, त्यसपछि म संसारको अगाडि नाच्न सक्छु जस्तो लाग्यो। त्यसपछि
ओके, रिमा आमा सम्झिनु त उमेर
Excuse me.
त्यसो नभन्नु न अङ्कल,
हुन्छ काका, हुन्छ काकाको कुरा म मानिहाल्छु।
कहाँ अङ्कल आन्टीहरू झगडा गरिरहे यहाँ?
तपाईँको उमेरको बारेमा के भनिदिउँ म? तपाईँलाई मैले धेरै अगाडिदेखि चिने।
उमेर यस्तै हो। आसिफ सानो हुँदाखेरि, म त हामी सानो हुँदाखेरि आसिफले टेलिभिजनमा प्रोग्राम चलाइरहेको देख्थ्यौँ होइन, उसकै कार्यक्रम हेर्दा हेर्दा हामी हुर्क्यौँ होइन।
उल्टा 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 त्यसरी बुझ्नु होला।
अनि सुन्नु न, let's continue. Did you dance in front of your mom?
Yes, I did. In fact I did dance in front of my mom. त्यसपछि मैले यो त पास भयो, अब छोरीलाई देखाउँछु भनेर छोरीलाई डान्स देखाएँ।
आसिफ, तिम्रो डान्स त मलाई साँच्चै राम्रो लाग्यो मलाई।
हजुर, Thank you, thank you दाइ।
मेरो विचारमा तिमी बुगी उगी पनि एकचोटि ट्राई गरे पनि हुन्छ जस्तो लाग्यो।
ओ दामी लाग्यो, दामी लाग्यो। यो चाहिँ म सायद के जजमा भन्नुभयो कि के दाइ?
डान्स।
होइन, ठिक छ, म कन्टेस्टेन्टको रूपमा पनि आउन तयार छु। Why not?
तपाईँहरू गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, फिल्म डिरेक्सन पनि गर्नुहुन्छ, केही काम त अरूको लागि पनि बाँकी छोडिदिने कि है?
फिल्म हेर्ने काम भदौ 23 गतेपछि चाहिँ, फिल्म हेर्ने काम भदौ 23 पछि चाहिँ हाम्रो दर्शकहरूलाई छोडिदिएका छौँ हामीले। भदौ 23 अर्को शुक्रबारदेखि चाहिँ यो चलचित्र नेपाल भरि नै रिलिज हुँदैछ 2 रुपियाँ। तपाईँहरू हेरिदिनु होला भन्न चाहन्छु यही मञ्चमा।
सो निश्चल, 2 रुपियाँमा छ के त यो 2 रुपियाँ?
2 रुपियाँमा खास भन्दाखेरि 2 रुपियाँ नै छैन। अनि त्यही हो इन्ट्रेस्टिङ चिज कि हामी फिल्म बनाएकै 2 रुपियाँ यस्तो कन्सेप्ट छ कि सबैले सोध्नुहुन्छ के नाम राखेको 2 रुपियाँ भनेर भन्नुहुन्छ। त्यो अहिले जसरी हामीले भन्यौँ नि यत्रो मान्छेहरू हुँदाखेरि पनि 2 रुपियाँ चाहिँ सायद 5-6 जनाभन्दा बेसीहरूसँग छैन क्या। अनि त्यो चिज चाहिँ फिल्ममा त्यसको इम्पोर्टेन्स चाहिँ त्यो पनि भएर जान्छ कि एकदम कम पनि नोटहरू छ र सँगसँगै हामीले फिल्ममा जे चिजको लागि युज गरेका हुन्छौँ त्यो हराइसके पछाडि हामी यस्तो यस्तो प्रब्लमहरूमा फस्दै जान्छौँ र अचम्म अचम्मको क्यारेक्टरहरू चाहिँ आउँदै जानुहुन्छ र त्यो प्रोसेस चाहिँ रमाइलो छ। हामी पात्रहरू चाहिँ एकदम पीडित होइन, ए दुःख पाइरहेछ पाइरहेछ, त्यो दुःख नै सायद दर्शकहरूलाई हेर्न रमाइलो लाग्छ होला। त्यही हो बेसिक 2 रुपियाँ चाहिँ।
वेल, अब चलचित्रमा निश्चल बस्नेत हुनुहुन्छ, आसिफ शाह हुनुहुन्छ, कुटुमा कुटु गीत अलरेडी नै हिट छ भनेपछि I'm sure the movie must be interesting. त्यो बाहेक इन्ट्रेस्टिङ पाटो बाहेक चलचित्र सुटिङको दौरानमा त्यस्तो मेमोरेबल केही घटना छ जो would you like to share anything?
ए छ, मस्तले उहाँले फाइट सिन्सहरूमा खास फिल्म भनेको त अलिकति फाइट जस्तो गरे जस्तो गर्ने हो नि त। उहाँले पक्का पक् लात हान्नुहुन्थ्यो, म खाइरहन्थेँ, हात चिथरे हुन्थ्यो, कता कता चिथरे हुन्थ्यो। जस रमाइलो थियो। आसिफ दाईले चाहिँ मलाई साँच्चै फाइट खेले जस्तो बनाइरहनुहुन्थ्यो।
मैले चाहिँ उसलाई मात्र होइन उसको परिवारलाई नै चोट पुऱ्याएको छु फिल्ममा चाहिँ। क्लाइमेक्सको बेलामा चाहिँ उसलाई हान्दाखेरि इम्प्याक्ट पर्दाखेरि चाहिँ अब थाहा थिएन, अनि साँच्चीकै हानिदिने। अनि डान्सको बेलामा चाहिँ स्वस्तिमालाई चाहिँ कोरीबाटी चट्ट कपाल भनेर गर्दाखेरि यसरी समातेर अलिकति मात्र समात्नुपर्ने हुने, यसरी समातेर पछाडि फर्केर हेर्दाखेरि लडिसक्यो। त्यो चाहिँ त्यो ब्यालेन्सै थाहा नभएर पहिला चाहिँ अनि त्यसपछि स्वस्तिमालाई हेर्नु पर्थ्यो, ठिक छ भनेर ठिक छ, अब बिस्तारै निश्चलतिर बिस्तारै हेरेर
सो तपाईँहरू मुभी मेकर पनि हुनुहुन्छ, मुभी र नेपाल आइडल कसरी रिलेट गर्न सक्नुहुन्छ तपाईँले?
Have you guys been following Nepal Idol? हेर्नुहुन्छ?
ऊ हाम्रो फिल्मको कामहरू हामी गरेर हुन्छ, अनि ऊ चाहिँ एकदम इम्पोर्टेन्ट काम छ म आइहाल्छु है भनेर जान्छ। अनि फोन गरेर यसो सुन्यो भने पछाडि नेपाल आइडल हेरिरहेको साउन्ड चाहिँ आइरहेको हुन्छ, भागी भागी हेर्ने क्या, काम छोडी छोडी।
होइन, the program is pretty interesting होइन, अनि रमाइलो लाग्छ। यहाँ सबै हुन्छ नि, जति पनि प्रतिस्पर्धीहरू आउनु भएको छ सुरुदेखि नै जे जे जो जसलाई हामीले देख्दै गयौँ, एकदम रमाइलो किसिमको वातावरणमा भइरहेछ कि यो सबै चिज। अनि अहिलेको पर्फर्मर, मैले चाहिँ तपाईँहरूलाई यो भन्नै पर्ने हुन्छ क्या, तपाईँहरू आज यहाँ टप 4 हुनुहुन्छ होइन, तपाईँहरू टप 4 नै यस्तो हुनुहुन्छ होइन, यहाँबाट हारेर कोही पनि जानेवाला छैन। त्यति कुरा चाहिँ तपाईँहरूले you can keep it inside होइन। कम्पिटिसनबाट चाहिँ एकजना छुट्टिन्छ होला होइन, त्यस पछाडि फाइनलमा गएर अभियसली दुईजना जानुहुन्छ र एकजनालाई मात्रै जित्छ, कम्पिटिसनको नियमै त्यही हो। तर तपाईँहरू कोही पनि हार्नु भएको छैन। बाहिर गइसके पछाडि तपाईँले फिल गर्नुहुन्छ तपाईँहरूलाई माया गर्ने कति मान्छे छन् र अबको कति वर्ष हो तपाईँहरू एकदम बिजी हुनुहुन्छ। र हाम्रो लागि फिल्म इन्डस्ट्रीको लागि भनौँ न एउटा फिल्म इन्डस्ट्रीको एउटा पाटो भएको हुनाले पनि I feel really proud that we have musicians, singers like Kali, Indira and new sir. अनि तपाईँहरू पनि अब यो joining the gang, so this is one big thing that we have होइन। And I think we should celebrate. तपाईँहरू सबैजना चाहिँ हुन्छ नि एकअर्काको कम्पिटिटर होइन क्या, you guys will be हुन्छ नि कोलाबोरेटिङ कति कुराहरूमा, र फिल्म इन्डस्ट्रीलाई तपाईँहरूले दिन सक्ने पनि धेरै चिज छ। सायद भनौँ न हामीले तपाईँहरूले अब हाम्रो फिल्ममा काम गर्नु पर्छ होला, या हामी हुन्छ नि तपाईँहरूसँग कोलाबोरेट गर्न पायौँ भने हाम्रो लागि चाहिँ ठुलो कुरो हुने दिन आइसकेको छ। सो you guys त्यो लेभलमा पुगिसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स र all the best for whatever you do in your life. योभन्दा अगाडि यात्रा चाहिँ नरोकियोस् होइन, कोसिस गर्दै जानु, पाउनुपर्ने धेरै चिज छ।
चलचित्र 2 रुपियाँको बारेमा हामी फेरि पनि 2 रुपियाँ टिम निश्चलजी र यसरी आसिफजीसँग कुराकानी गर्नेछौँ। अहिले भने चाहिँ यहाँहरूले हाम्रो अतिथिको आसन ग्रहण गर्न सक्नुहुन्छ।
Thank you, thank you.
Team 2 रुपियाँ हाम्रो साथमा हुनुहुन्छ आज र यसै गरी टप 4 कन्टेस्टेन्ट हाम्रो साथमा हुनुहुन्छ। रिजल्ट हातमा आइसकेको छ, रिजल्ट अनाउन्स गर्नेछौँ अन्तमा, तर त्योभन्दा अगाडि हाम्रो टप 4मा रहेका कन्टेस्टेन्टहरूको रमाइला प्रस्तुति हामीले यहाँहरूको लागि राखिरहेका छौँ।
गुलाबको फुल भन्थे काँडा बीच लुक्नु पर्यो, गुलाबको फुल भन्थे काँडा बीच लुक्नु पर्यो, लजावती झार जस्तै तिम्रो सामु झुक्नु पर्यो, गुनासो त गर्ने थिइन, गुनासो त गर्ने थिइन, तर आज यस्तै पर्यो, तर आज यस्तै पर्यो। गुलाबको फुल भन्थे। मैले कहिले आफ्नो भने अरूकै हो तिम्रो मन, मैले कहिले आफ्नो भने अरूकै हो तिम्रो मन, तिम्रो जिन्दगीमा सधैँ अझै खुसी बढोस् झन, मलाई त मेरै आफ्नै भाग्यले नै आँखा तर्यो, मलाई त मेरै आफ्नै भाग्यले नै आँखा तर्यो, गुनासो त गर्ने थिइन, तर आज यस्तै पर्यो, तर आज यस्तै पर्यो। गुलाबको फुल भन्थे।
Thank you.
निकै मिठो गीत रहेछ, एकदम मजा लाग्यो मलाई। दुवैजनाले राम्रो गाउनुभयो।
Thank you ma'am.
I really enjoyed. त्यही भएर वान्स मोर आयो होला सायद, होइन?
Thank you. Thank you ma'am.
Indira, दुईजनाले राम्रै गायो, दुईजना मध्येमा कसले राम्रो गायो?
दुवैको आफ्नो स्ट्रेन्थ छ, विकनेसेस छ। स्ट्रेन्थलाई बढाउँदै लैजाने हो, विकनेसेसलाई अझ कम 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 गर्दै लैजाने त हो नि, होइन?
होइन।
Thank you ma'am.
होइन होइन, एकदम गलत हो। आफ्नो जुन विकनेस छ त्यसलाई स्ट्रेन्थ बनाउने हो। यो थ्रु आउट the process हुन्छ नि, जतिखेरदेखि तपाईँहरूलाई आफ्नो ठाउँबाट सेलेक्सन गरेर अहिले यो टप थ्रीको सङ्घारमा आइपुग्दाखेरि सायद तपाईँहरूलाई आफ्नो विकनेस र आफ्नो स्ट्रेन्थ थाहा भइसक्यो होला, होइन? सबभन्दा ठुलो इम्प्रुभमेन्ट भनेको, एचिभमेन्ट भनेको संसारमा त्यही हो, जसले आफूलाई चिन्छ नि त्यो मान्छेले कहिल्यै हारै खाँदैन है। आजको पर्फर्मेन्स एकदम राम्रो थियो। Thank you so much.
Thank you sir. Thank you.
मलाई चाहिँ नि सागरले आज जब स्टार्ट गर्यो मलाई राम्रो लाग्यो। मलाई एकदम स्टार्टिङ चाहिँ नि आज चाहिँ नि तिम्रो स्वर चाहिँ यो गीतको लागि चाहिँ नि एकदम खुलेको लाग्यो मलाई।
Thank you sir.
अनि निशानको एन्ट्री आउँदाखेरि तिम्रो चाहिँ फिल्मको तिमीहरू दुईजना हिरोहरू जस्तो लागिरहेको छ मलाई।
Thank you sir.
अनि आज पनि यहाँनिर पनि अडिसन चलिरहेको छ नयाँ फिल्मको लागि, 4 रुपियाँको लागि।
यो अघि 2 रुपियाँको टिमले चाहिँ 2 रुपियाँको खोजी गरिरहेछ है। यिनीहरू त फेरि लाखौँ लाखको धनी भइसक्यो है, उनीहरू लाखमा चान्चुन फिर्ता दिने हुन्छ कि हुँदैन यार।
मैले ठ्याक्कै हेर्दाखेरि चाहिँ हाम्रो 2 रुपियाँकै कलाकारहरू उभिराख्नु भएको छ जस्तो देखिरहेको छु मैले यहाँबाट चाहिँ पुरै हुन्छ नि, सायद 4 रुपियाँमा उहाँहरू दुईजनै हुन्छ कि क्या अर्को फिल्म बन्यो भने चाहिँ।
त्यही त, एकजना दारी एकजना जुरेली ठ्याक्कै क्यारेक्टरमै पनि हुनुहुन्छ।
ठ्याक्कै दारी र जुरेली उभिराख्नु भएको छ। अब यसको सिक्वल बन्यो भने चाहिँ सायद अब उहाँहरूलाई नै अगाडि बढाउनु पर्ला जस्तो है।
तपाईँहरू जस्तै गीत पनि गाउन सक्ने, एक्टिङ पनि गर्न सक्ने, डिरेक्सन पनि गर्न सक्ने है सायद। अब डिरेक्सन पनि सिक्नु छ है, उहाँहरू हुनुहुन्छ यहाँ अगाडि।
होइन, यो खास सजेसन हो होइन, सबैतिर हात हाल्दाखेरि चाहिँ कहिलेकाहीँ चिप्लिन्छ पनि खुट्टाहरू होइन। अनि उहाँले अब गीत पनि गाउनुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ, भित्रभित्र चाहिँ मलाई लागिरहेको हुन्छ कि कतिले त मलाई ओइ तैँले नगाए हुन्छ है भन्ने पनि फिलिङ्सहरू आइरहेको हुन्छ टाइम टाइममा होइन। तर एउटा जनर छ जहाँ चाहिँ I try, किनभने सिङ्गिङ म एउटा कुनै टाइम थियो जतिखेर चाहिँ म सिङ्गर बन्छु भनेर यसरी नै यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ कम्पिटिसनमा लाइन लगाएर गएको पनि थिएँ क्या। अहिले आएर I look back at those days होइन, हेर्दाखेरि म जुन ठाउँमा छु नि त्यो सबै चिज सायद यो दिनको लागि रहेछ होइन। फेलियर्सहरूले नै मान्छे बनाउँछ क्या। सो
तर I'm really thankful निश्चलजी, उद्रेको चोली हामी दुईजनाले गाएको हिट भयो। Thank you so much.
Thank you त हामीले निशान भट्टराई र सागर आलेलाई पनि गर्नुपर्छ। यति राम्रो यति मिठो गीत गाइदिनु भयो। हुन त सधैँ नै राम्रो गाउनुहुन्छ तपाईँहरू, तर it's a result day today. So सधैँ राम्रो गाउने निशान भट्टराईलाई दर्शकले धेरै माया गर्नुभएको छ कि भर्सटालिटीका किङ सागर आलेलाई बढी माया गर्नुभएको छ?
That was a wonderful song. अहिले हाम्रो नेपाली म्युजिक फ्रेटर्निटीमा पनि थुप्रै राम्रा राम्रा गीतहरू, राम्रा राम्रा लिरिक्सहरू आइरहेका छन् र त्यसमध्ये एउटा यहाँले पनि अहिले पिक गर्नुभयो। आज रिजल्टले के भन्छ त? हिजो यहाँहरूको जुन प्रस्तुति रह्यो ब्याटल फर थ्रीमा, त्यो पर्फर्मेन्स पश्चात देश तथा विदेशका दर्शकले यहाँहरूको लागि बढीभन्दा बढी भोट गर्नुभएको छ। तर केही भोट तल माथिको कारणले गर्दा को जाँदैछ त बटम थ्रीमा या को आज बाहिरिँदैछ? निशान भट्टराई र सागर आले रिजल्ट एकछिनमा।
तपाईँहरूको रिजल्ट हामी एकछिनमा यहाँहरूलाई जानकारी गराउँछौँ। अहिलेलाई भने you may get back to your seat. Thank you so much. Thank you for the
Thank
Thank you.
wonderful performance.
you. Thank you sir. Thank you ma'am.
Rima, Result हातमा आइसकेको छ।
Yes.
बटम थ्रीमा को को परेको छ वा आज को बाहिरिँदैछ त्यो भन्नको लागि हामीलाई खुल्दुली भइसकेको छ र यहाँ उपस्थित अडियन्सलाई पनि यो जान्न हतार भइसकेको छ आज बटम थ्रीमा को को गएको छ र यसै गरी दर्शकलाई पनि एकदमै खुल्दुली भइरहेको छ होला आज बटम थ्रीमा को को परेको छ भनेर।
वेल, यहाँहरूको खुल्दुलीलाई एकैछिन अझ हामी जारी राख्छौँ, किनभने रिजल्ट सुन्नको लागि यहाँले अझै केही समय पर्खिनुपर्छ। हामी अहिले लिँदैछौँ छोटो Oppo camera phone break.
Oppo camera phone break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back to Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. आज रिजल्ट डे, तर रिजल्ट सुनाउनुभन्दा अगाडि हामी नेपाल आइडलमा रमाइलो गरिरहेका छौँ र हाम्रो यो रमाइलोमा हामीलाई साथ दिनका लागि चलचित्र 2 रुपैयाँका good looking and multi talented दुईजना नायकहरू पनि हाम्रो साथमा हुनुहुन्छ। Please let's welcome them one more time, Asif Shah and Nishchal Basnet.
Yes, हामीसँग चलचित्र 2 रुपियाँको टिमबाट दुईजना एक्टर यहाँ सँगै हुनुहुन्छ र सँगसँगै आज रिजल्ट डेमा चारजना हाम्रा नेपाल आइडलका कन्टेस्टेन्टहरू हुनुहुन्छ जो ग्रान्ड फिनालीको धेरै नजिक पुगिसकेका छन्। र रिमा,
Well, तिमीले ग्रान्ड फिनालेको कुरा उठाइहाल्यौ। Let me remind, हाम्रो नेपाल आइडलको ग्रान्ड फिनाले दोहा कतारमा गरिरहेका छौँ हामीले। We are really excited and I hope हाम्रो दर्शकहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ होला। Please book your seat, pre booking गर्न सक्नुहुन्छ तपाईँ आफ्नो सिट टु वाच तपाईँको फेभरेट कन्टेस्टेन्टको लाइभ पर्फर्मेन्स.
यस कतारको दोहामा नेपाल आइडलको ग्रान्ड फिनाली हुँदैछ भने यसको प्रत्यक्ष प्रसारण विश्वभरि नै AP1 एचडीबाट यहाँहरूले लाइभ हेर्न सक्नुहुनेछ। अब फेरि यो जानकारी पश्चात हामी performance.
Well, let me add up. फिनालेमा चाहिँ यहाँले टप 3 कन्टेस्टेन्टको मात्र होइन, टप 12 कन्टेस्टेन्टको प्रस्तुति हेर्न पाउनुहुनेछ। With this information, Sushil, let's head on towards the performance. What say?
Yes, I am very excited. जसरी हाम्रो
के को लागि एक्साइटेड तिमी?
कन्टेस्टेन्टहरू घटिरहेका छन्, तर जो बाहिरका कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्दाखेरि जुन बेग्लै रमाइलो हामीले पाइरहेका छौँ, पक्कै पनि ग्रान्ड फिनालीमा यो आनन्द हामीले र दर्शकले पनि पाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
अहिले चाहिँ हामी हाम्रो टप 4 कन्टेस्टेन्टको प्रस्तुतिले यहाँहरूलाई आनन्द दिन चाहन्छौँ। Let's continue with the performance.
अबको अर्को प्रस्तुति यहाँहरूको लागि।
सबैजना है। गल्ती मेरो छैन आज ढिलो हुनुमा, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न। मुहार फेरेर नबोली बस्न सक्दिन, तिम्रो मौनता यो मनलाई रुच्दैन, के हुन्छ र मलाई एकछिन कुरेर, चित्त दुख्छ जब मेरो कुरा बुझ्दैन।
थिएन कुनै चाहना मेरो यो कुरा मान न, चाहन्थे केवल तिमीलाई मेरो कुरा मान न, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। सपनीमा मेरो छाउन प्रिय तिमी अब आउन,
सागर अनि प्रताप, सागरले प्रतापलाई बोलाउँदा एउटा अचम्मको छ उसले बोलाउने तरिका, बोलाउ त एकचोटि।
हजुर सर। प्रताप।
ए प्रताप, अब तिम्रो पालो।
होइन सर, उसले मलाई मात्रै होइन, प्रमिलालाई पनि ए परमिला भन्थ्यो। सजिलो नि त है सर, प्र भन्दाखेरि पर। प्रताप।
यहाँ एकदम धुरन्धर डिरेक्टर हुनुहुन्छ। यो अर्काको गर्लफ्रेन्ड उडाउने एउटा सिक्वेन्समा दुईजनालाई रोल दिनु पऱ्यो भने कसलाई दिँदा बेटर हुन्छ?
यो चाहिँ निश्चल बस्नेत उहाँले भन्नुहुन्छ, किनभने उहाँले धेरै उडाइरहनुहुन्छ अर्काको गर्लफ्रेन्ड फिल्ममा।
दुईजना नै चार्मिङ छ भने मैले अब कहाँ म केटी हो र मैले भन्न नि यार मलाई लैजाऊ भनेर त्यो फिलिङ्स आउनु पऱ्यो नि त केटीहरूलाई। अब हुन्छ नि like maybe Indira can answer who would के अरे को चाहिँ कसले चाहिँ भगाइदियो हुन्थ्यो जस्तो लागिरहेछ त।
इन्दिरा बुक भइसक्यो।
म पनि ताल चाहिँ लाएर बसेको हो नि त ढोकामा। हेर एकअर्कामा रमाइरहनु भएको छ होइन, there enjoying and म मोस्ट प्रोबब्ली जो आए पनि ठिकै छ यार हामी साथी हौँ भन्ने किसिमको सायद भावना छ होला उहाँहरूमा।
उहाँहरूले प्लान गर्दा गर्दै त बुद्ध नभए निशानले चाहिँ उडाइदिन्छ जस्तो लाग्यो।
जे होस् कम्पिटिसन तगडा छ।
फेरि बुद्धले मलाई एकदम पटाएर राखिरहेको छ कि I love you क्या I love you है, उसले पुरा भनिरहेको हुन्छ, त्यही भएर एकदम टेन्सन भयो के गरौँ म।
सागर।
हजुर सर।
अब राम्रो छ है। प्रतापले अझै चाहिँ नि यसमा आउँदाखेरि एन्ट्री हुँदाखेरि तिम्रो अझै गीतमा एकदम खुलेको जस्तो देखेँ मैले। तर दुईजनाको एकदमै मलाई राम्रो छ है।
Thank you sir.
Thank you sir. अहिले हामी पनि एकदम चलाक भइसक्यौँ कि हामी एकदम तिमीहरूलाई ब्यालेन्स गरेर कुरा गर्छौँ हामी पनि।
एन्टरटेनमेन्टलाई एकदम एन्टरटेनमेन्टकै हिसाबले लिनुपर्छ। सो एज एन एन्टरटेनर दुवैजना एकदमै राम्रो हुनुहुन्छ, स्टेजलाई कन्कर गर्न सक्ने, एकदम भोकल थ्रो राम्रो है, एकदम लाइभली पुरै मुभमेन्ट, स्टेजलाई चाहिँ जे होस् तपाईँहरूले यो चाहिँ मेरो ठाउँ हो है भनेर चाहिँ देखाउन सक्नुहुन्छ। दुवैजनामा त्यो क्वालिटी छ। I really love your performance.
Thank you ma'am. Thank you.
तपाईँहरू म्युजिकमा लागिरहनु भएको छ, यत्रो पपुलर भइसक्नु भएको छ। हामीलाई यत्रो 17-18जना म्युजिकमा लागेको साथी भेटाउनलाई त वर्षौँ खर्च गर्नु परेको थियो है। तपाईँहरू त्यो सेन्समा एकदमै लक्की पनि हुनुहुन्छ र एक अर्काबाट सिक्ने प्रयास गर्नुहोस्। म्युजिक भनेको, सङ्गीत भनेको सिक्ने नै सङ्गतबाट हो सबभन्दा बेसी, र त्यो कुरामा तपाईँहरू यति लक्की हुनुहुन्छ नि है। ओभरअल पर्फर्मेन्स दुवैजनाको कम्बिनेसन हेरेँ मैले, अझ एकदमै राम्रो थियो। एकअर्कालाई त्यसै गरी असिस पनि गरिरहनु भएको थियो, एकदमै राम्रो लाग्यो। Thank you so much यसको लागि।
Thank you sir. Thank you.
मलाई चाहिँ नि अलिक कस्तो लागिरहेको थियो भने तिम्रो गीत सुन्दै गर्दाखेरि अब मैले थाहा पाएँ कर्णराज कार्की होइन, उसले बनाएको। ऊ कर्णराज चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि एकदम सोझो भला आदमी है, एकदम जेन्टल होइन, अलि लजाउने टाइपको जस्तो लाग्छ। उसले कम्पोज गर्दाखेरि कसरी गर्यो होला भनेर सोचिरहेको मैले यो गीत चाहिँ नि।
Sagar Ale and Pratap Das, that was an amazing performance. एकदमै राम्रो प्रस्तुति यहाँले दिनुभयो। आज रिजल्ट डे, हाम्रो तिनैजना जजबाट यति राम्रो कम्प्लिमेन्ट आज पनि पाउनु भएको छ र हिजो पनि पाउनुभयो। Congratulations on that.
Thank you sir.
Well, no wonder, सधैँ नै राम्रो गाउनुहुन्छ। नाम धेरै सुनियो करण राज कार्की, करण राज कार्की भनेर, उहाँहरू सबैको grooming teacher. I think he deserves एकचोटि स्टेजमा आएर उहाँको लागि। Karan, wherever you are, can we have you on the stage please?
को हुनुहुन्छ त उहाँ? Karan Raj Karki.
Television हेर्ने दर्शकलाई खुल्दुली हुनसक्छ को हुनुहुन्छ करण राज कार्की भनेर। करण राज कार्की चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई अडिसन राउन्डदेखि नै ग्रुमिङ गराउने टिचर हुनुहुन्छ। So let's hear it for Karan Raj Karki one more time.
Yes, here we have Karan Raj Karki.
Hello.
And धेरैलाई थाहा नहुन सक्छ, भर्खरै सागर र प्रतापले गाउनुभएको गीत पनि हाम्रो करण सरले नै कम्पोज गर्नुभएको हो।
मैले यो सङ इथोस ब्यान्डको लागि गरेको।
So let's utilize this opportunity. Would you mind singing two lines for us with the team? How about it?
गल्ती मेरो छैन आज ढिलो हुनुमा, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। आऊ
भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख्न, अँगालोमा अब बाँधन, आऊ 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 न।
Thank you so much.
हुन त तिमीलाई अघि पनि मैले thank you भनिसक्यो राम्रो गीतको लागि। तिमी कम्पोजर भएर तिमी सिङ्गर पनि राम्रो रहेछ। यो फिनालेमा चाहिँ नि रिमाले पनि गाउँछु भनिरहेछ, त्यस कारणले रिमालाई पनि अलिकति के गर्न सकिन्छ कि है?
म गाउँछु एउटा सर्टमा, न्यू सरसँगै नाच्नुहुन्छ भने चाहिँ I will definitely sing.
म तयार छु, म त्यसको लागि। मलाई पनि अब आसिफले नाचेपछि यति त म गर्न सक्छु जस्तो लाग्छ।
Yes, thank you very much Karanji.
Thank you so much, thank you so much सबैलाई।
र फेरि हामी अब क्लासमा फेरि भेट्छौँ है त।
आऊ आऊ न, प्रिय तिमी टाढा नजाऊ न।
रिजल्टतर्फ हामी लिएर जान चाहन्छौँ। प्रताप दास र सागर आले, उहाँहरू दुवैजनाले बटम थ्रीको अनुभव गरिसक्नु भएको छ। हिजोको प्रस्तुति पश्चात दर्शकले तपाईँहरूलाई पठाउनु भएको भोटले के भन्छ भने सागर र प्रताप, रिजल्ट हामी एकछिनमा भन्छौँ। Please be seated.
Thank you for the lovely performance, guys. Please make yourself comfortable back in your seat.
Thank you, thank you, thank you, धन्यवाद।
Thank you. Sushil, तिमीले त उहाँहरू सँगसँगै हाम्रो पनि ढुकढुकी बढाइदिन्छ।
रिमा, आज प्रोग्राम सुरु हुनुभन्दा अगाडि नै चारैजना कन्टेस्टेन्टले आएर भनेको थियो कि दाइ आज रिजल्ट चाहिँ यो बटम थ्री चाहिँ नगरौँ क्या अरे, अब चारजना मात्रै बाँकी छौँ, एकजना मात्र सेफ हुने, तिनजना बटम थ्रीमा जाने, हार्ट एट्याकै होला जस्तो छ भनेर चारैजनाले भनेपछि अहिले चाहिँ हामीले बटम थ्री एनाउन्स गरेका छैनौँ।
यसो बटम थ्री नगरौँ, सिधै सुशीललाई एलिमिनेट गरौँ न। What's say?
यहाँ सबैभन्दा बढी खुसी त मै हुन्थेँ, चारजनालाई यहाँ राखेर म या रिमामा जसलाई एलिमिनेट गर्दा पनि फरक पर्दैन थियो।
I don't think they will be happy eliminating me.
आज रिजल्ट डे एलिमिनेसनको कुरालाई हामी अगाडि बढाउनेछौँ। त्यसै गरी 2 रुपियाँबाट हाम्रो दुईजना एक्टरहरू पनि आउनुभएको छ, उहाँहरूसँगको कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो Oppo camera phone break.
Oppo camera phone break.
Dual selfie camera, Oppo F3, F3 Plus, Selfie Expert.
Welcome back, ladies and gentlemen, one more time. Yes, this is Nepal's #1 reality show, Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra KUV 100 and Dishom. Aja result day.
Well, आजको रिजल्ट डेबाट टप 3मा पुग्ने कन्टेस्टेन्टहरू मध्येबाट छानिनेछ नेपालको पहिलो Nepal Idol. But before that, for the finale, we are heading on to कहाँ?
हामी कतारको दोहामा गएर हाम्रो नेपाल आइडलको फिनाली हामी त्यहाँ प्रस्तुत गर्दैछौँ र यो हुँदैछ सेप्टेम्बर 22मा। अब केही हप्ता मात्र बाँकी छ।
And the good news is, फिनालेको लागि हामीसँग टप 3 कन्टेस्टेन्ट त जानु नै हुन्छ, साथसाथै यहाँहरूले टप 12 कन्टेस्टेन्टको पनि लाइभ प्रेजेन्टेसन हेर्न पाउनुहुन्छ त्यहाँ।
रिमा, अब धेरै दिन बाँकी छैन, मात्र 21 दिन बाँकी छ आज सेप्टेम्बर 1।
गनेर बसेको हो कतार कहिले जान पाउँछु भनेर।
रिमा जस्तो प्लेनै चढ्नु पाएको छैन है।
वेल, हामी त एकदमै एक्साइटेड छौँ कतारको फिनालेलाई लिएर। I hope you guys are as excited as us and तपाईँको प्री बुकिङ गरिहाल्नुहोला if you want to watch your favorite contestant performing live on this stage.
Yes, one more time, Nepal आइडलको grand finale हुँदैछ कतारको दोहामा यही सेप्टेम्बर 22मा। वेल, अब पर्फर्मेन्सतर्फ लागौँ रिमा।
यस, अहिले पनि पर्फर्मेन्सको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ।
And now we are heading towards our next performance.
मेरो हाँसोमा तिमी
ना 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 ना।
कथामा तिमी, मेरो शब्दमा तिमी, मेरो कथामा तिमी, तिमी नै त हौ मेरी प्रिया, मेरी प्रिया। मेरी प्रिया। मन यदि मेरो पुस्तक हुन्थ्यो भने तिमीले देख्थ्यौ मेरो माया, मायाका हरफहरू। मेरी प्रिया प्रिया मेरी प्रिया। आत्मा यदि मेरो कलम हुन्थ्यो भने मैले लेख्थे तिम्रै नाउँमा मायाका पुस्तकहरू। तिमी नै त हौ मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया, प्रिया।
साह्रै मन पर्यो मलाई तपाईँहरूको पर्फर्मेन्स, एकदम मजा आयो। पर्फर्मेन्स डेको जस्तो लाग्यो आज चाहिँ, हुन्छ नि के भन्छ हाम्रो कम्पिटिसन डेको जस्तो लाग्यो कि त्यो लेभलको थियो, राम्रो लाग्यो। I really enjoyed. Thank you.
Thank you.
Thank you ma'am.
Thank you ma'am.
मेरी प्रिया भने बुद्धले त मलाई भने होला जस्तो लाग्यो होइन, प्रतापले चाहिँ कसलाई भने हो अरे?
मैले पनि तपाईँलाई नै भनेको,
हस्, म दुवैजनालाई भोट गर्छु अब।
रिमा दिदीलाई पनि भनेको।
अब यहाँ एकजना कोही प्रिया नाम भएको केटी भयो भने चाहिँ झन् नराम्रै झगडा पर्ने भयो। तर जे होस् रमाइलो भयो। दुवैजनाले यो मजाको टेक्स्चर लाग्यो। मैले अनेस्टली भन्नुपर्दा मैले सुनेको थिइनँ यो गीत।
हजुर, हाम्रो फिरोज तिमल सिन्हा सरको गाना हो।
हजुर,
हजुर,
गाना पनि एकदम मिठो लाग्यो। अनि तपाईँहरू दुवैजनाको प्रस्तुति दुवैजना 101 लाग्यो। आज त झन्नै यति मजा आयो जब एउटै गीतमा हुन्छ नि दुईजना मिलेर प्राण भर्नुभयो एउटा गीतमा, एकदमै रमाइलो लाग्यो, एकदमै लाग्यो।
thank you sir.
Thank you so much. अनि तपाईँहरू दुवैजना अल the best पनि भन्न चाहन्छु है म।
Thank you sir.
Thank you sir.
अघि बुद्धलाई मैले भनेको थिएँ होइन, अब यो ठाउँमा आएपछि एकदम होस गर्नुपर्छ होइन। तिमीहरूसँग अब चाहिँ नि पब्लिकको एकदमै एक्सपेक्टेसनहरू छ होइन। यो गीत तिमीले सुरु गर्दा मलाई यो गीत सुरुमा एकदम नर्मल जस्तो मात्र लागेको थियो, जब तिमीले के प्रिया भन्ने शब्दमा त्यो टर्निङ आयो नि होइन, त्यहाँदेखि त तिमीले आगो लगायो है।
Thank you sir. Thank you.
Buddha, मैले तिमीसँग यस्तै एक्सपेक्ट गर्छु, प्रताप तिमीसँग पनि यस्तै एक्सपेक्ट गर्छु।
हजुर sir.
तिम्रो दुईजनै यसमा चाहिँ नि एकदमै मेरो मन छुनुलाई चाहिँ नि मेरो चाहिँ मन छोयो दुईजनाले नै। Thank you.
Thank you sir.
Thank you sir. Thank you.
Thank you.
Pratap Das and Buddha Lama, yes, one more time. Wonderful performance दुवैजनाको। हाम्रो जजहरूबाट पनि यति राम्रो कम्प्लिमेन्ट यहाँहरूले पाउनुभयो। आज रिजल्ट डे, रिजल्ट के भएको छ त? हिजोको प्रस्तुति पश्चात दर्शकले पठाउनु भएको भोटले चारजना मध्ये आज को को जाँदै हुनुहुन्छ त?
टप 3मा भनेर त्यो रिजल्ट हाम्रो हातमा आइसकेको छ।
तपाईँहरू नेपाल आइडलको टप 4मा हुनुहुन्छ, but now the important part is top 3मा तपाईँको यात्रा अगाडि बढ्छ कि बढ्दैन र त्यसको निर्णय दर्शकको भोटले गरिसकेको छ। हामीलाई रिजल्ट प्राप्त भइसक्यो।
हिजोको ब्याटल 4-3 पर्फर्मेन्स दर्शकले धेरै नै मन पराइदिनु भयो। टप 3मा को को जाँदै हुनुहुन्छ? बुद्ध लामा, प्रताप दास, सागर आले र निशान भट्टराईमा। त्यो हामी केही बेरपछि अनाउन्स गर्नेछौँ। आज हामीसँग टिम 2 रुपियाँ हुनुहुन्छ, उहाँलाई फेरि पनि स्टेजमा बोलाउनेछौँ। And Buddha
Buddha and Pratap, thank you for the wonderful performance. एकैछिन आफ्नो ढुकढुकीलाई बरकरार राख्नु होला, एकछिनमा हामी रिजल्ट पक्कै पनि अनाउन्स गर्छौँ। वेल, रिजल्टको लागि त हामी एकैछिन कुर्नुपर्छ हामीले। अहिले भने यहाँहरूको अर्को पर्खाइलाई चाहिँ हामी टुङ्ग्याउन चाहन्छौँ। हामीमा चलचित्र 2 रुपियाँका दुईजना गुड लुकिङ एन्ड ट्यालेन्टेड नायकहरू हुनुहुन्छ। Let's have them one more time on the stage please. Nischal Basnet and Ashif Shah.
Yes, ladies and gentlemen, here we have Ashif Shah and Nischal Basnet.
आज निश्चललाई यहाँ देखेर चाहिँ कस्तो लागिरहेछ भने नुदाले पहिलेदेखि भन्नुहुन्थ्यो, सागरलाई मैले एकछिन बाइकट गरेँ। नुदाई र निश्चल बस्नेतको लागि एउटा उखान छ, काले काले मिलेर खाउ भाले।
काले अनि काली एउटै मञ्चमा है।
काली त फरक हो। तपाईँहरू यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ है, एक्टर पनि हुनुहुन्छ। यो फिल्म खेल्न कति कति पैसा हाल्नु पर्यो?
अब एक एक रुपियाँ, मैले 1 रुपियाँ हालेँ, उसले 1 रुपियाँ हाल्यो, 2 रुपियाँ बन्यो। सजिलो छ।
सुरुवात चाहिँ एक एक रुपियाँबाट गरेको हो, तर एक एक रुपियाँबाट यहाँ के अरे चक्लेट त आउँदैन फिल्म भन्ने कुरो टाढेको कुरो हो होइन। त्यहाँदेखि सुरु भएर लगभग भनौँ न करोडतिरको।
यो मैले 1 रुपियाँ हाले भए यो फिल्मको टाइटल 3 रुपियाँ हुन्थ्यो।
नोटसँग सम्बन्धित फिल्म भएको भएर 3 रुपियाँ चाहिँ हुँदैन थियो।
होइन, यस्तो
अर्को दुईजना पार्टनर राखेर 5 रुपियाँतिर जानु।
तिनजना जजबाट एक एक रुपियाँ
नि त।
ल अब नेक्स्ट चाहिँ हामी पार्टनर बस्नु।
सुन्नु न, तपाईँहरूलाई चलचित्रको लागि हिरोइन चाहिन्छ होला नि है?
हामी
उहाँहरू नयाँको खोजीमा हुनुहुन्छ।
यसको बारेमा सरसल्लाह गर्दै गरौँला होइन। इनिसिएसन 2 रुपियाँबाट भएको चलचित्रको ट्रेलर कतिको इन्ट्रेस्टिङ बनेको छ, let's have a look.
ओ यता हेर त,
बेइज्जती के गरे?
यसलाई सेल्फी भन्छ कि मोरा। पैसा कमाउँछु, यस्तो पैसा कमाउँछु, यस्तो पैसा कमाउँछु, साला क्यालकुलेटरले हिसाब गर्दाखेरि पनि नि हिसाबको लोड थाम्न नसकेर एरर देखाइदियोस् भनेर सोच्छु।
मान्छेको यहाँ लाइफै टेरर भइरहेछ।
खुर्सानी भन्दा त यही पिरो छ कि क्या?
खाइदिए न खाइदिए।
साबुनले नुहाउँछु जस्तो लाग्छ कि क्या?
I love shampoo. अलिकति स्याम्पू मलाई नै दिएन, म नि नुहाउँछु नि।
खोल न माया। ठुलो ठुलो अक्षरमा फरार अभियुक्त भनेर गल्ली गल्ली चापा चापा चारैतिर टाँस्ने।
यो एउटा फोटो को ठाउँमा टाल्ने सर?
सब दारीवाला छ, थरी थरीको दारी, त्यो दारीवाला चाहिँ खोइ।
त्यो 2 रुपियाँको नोट यहीँ राखेको थिएँ, छैन अहिले।
हाम्रो बिजनेसमा one miss game finish.
Note नहीं तो माल नहीं।
खुर्रा जाएगा खुर्रा आएगा, नोट देगा, अहिले माल दे भइहाल्यो त।
चुप, एक दिन देता हूँ तुम लोग को। नोट मिला क्या?
नोट तो नहीं मिला, नोट का फोटो मिला हो क्या?
फोटो, माल का भी फोटो लेके जाओ।
कति फोन गर्न सक्यो होला यार, मान्छे कुन टेन्सनमा छ। जुद्दे
फोन उठा तोर्पे।
हेलो, नेटवर्कै लाग्दैन जुद्दे। यो 2 रुपियाँ हराएदेखि बडा लोथर लागेको छ झिमरी दाई, खोज्दिनु झिमरी दाई।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको केटाहरू अहिले झिमरिक दाईसँग व्यस्त छन्, कृपया पछि सम्पर्क गर्नुहोला।
2 रुपियाँको लागि कसैले आफ्नो ज्यान फाल्छ? चक्कर 2 रुपियाँको, खेल करोडौँको।
साला गोर्खाली मुक्का।
कस्तो रमाइलो लाग्यो मलाई त टिजर। होपफुल्ली चलचित्र पनि त्यत्तिकै इन्ट्रेस्टिङ बनेको छ होला पक्कै पनि। भाद्र 23, राइट?
हजुर।
ओके, 2 रुपियाँ तर खेल चाहिँ छ यहाँ करोडौँको। मलाई त्यो एउटा डायलग एकदम मन पऱ्यो, स्याम्पूवाला। रिमा पनि अगाडि छ, एकचोटि त्यो एकचोटि रिहर्सल गर्नु न।
Yes, of course, please.
Position change. अब यता आएर भन्नु पऱ्यो होइन? राइट, फिलिङ्स नछोड्ने।
फिलिङ्स चाहिँ नछुटाउनु है।
I love shampoo. साँच्ची बास्ना साँच्चीकै राम्रो रहेछ।
यसमा कमेडी पनि टन्नै छ जस्तो लाग्यो, रमाइलो के है, हाँस्न पनि पाइन्छ।
बेसिकली यो चाहिँ सिचुएसनल कमेडी फिल्म नै हो। यो चाहिँ डायलग बेस्ड कमेडी भन्दा पनि सिचुएसनल बेस्ड कमेडी हो।
वाउ।
सो त्यस्तो खालको फिल्म हो 2 रुपियाँ।
र अर्को रमाइलो लागेको यसमा हाम्रो त्यो सेल्फीवाला सेल्फी थियो, त्यसमा रिमालाई राख्न मिल्छ selfie.
Well, सेल्फीको कुरा आयो। Let's have a Oppo group selfie यहाँ चाहिँ।
सेल्फीमा चाहिँ मिल्छ।
Okay, yes, Oppo selfie कि सेल्फी आज?
What about selfie, group selfie?
Selfie नै ठिक होला।
Oppo F3 group selfie. Well, thank you very much. This is Oppo selfie moment.
Well, देशका सबैभन्दा चर्चित काले निश्चल बस्नेत र सबैका साथी, मेरो एउटा साथी छ भने मेरो मात्र होइन सबैको साथी Asif Shah, thank you so much यहाँहरूको समय दिनुभयो। It was an honor to have you here. Thank you so much.
Okay, अब नेक्स्ट विक चाहिँ हामी सँगै बसेर 2 रुपियाँ चाहिँ हेर्छौँ।
र भाद्र 23 is the releasing date, make sure you watch it.
Yeah, definitely coming Friday.
अनि आसिफले चाहिँ नि जुनै गीतमा पनि एउटा स्टेप भनेकोले मलाई एउटा गीतमा चाहिँ नि तिम्रो स्टेप कस्तो हुन्छ भन्ने मलाई यस्तो हेर्न मन लागिरहेछ। त्यो गीत चाहिँ नि निशानले गाउँछ ल, छोरीको जन्म एकचोटि गाइदियो त निशान, त्यसमा कस्तो हुन्छ एकचोटि हेर्न मन छ मलाई।
निशान, तपाईँले मेरो टाइमिङ अनुसार मिलाउनु होला। आज सुरताल सबै बिर्सिनु होला यो डान्सको लागि, किनभने म सुरतालमा नाच्न सक्दिनँ, मेरो आफ्नै ताल हुन्छ।
तपाईँलाई डान्स गर्दा
Please follow me, I can't follow you.
तपाईँको स्टेप सबै खाले गीतमा जान्छ। सो
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भो कहाँ जाँदैछ चेली आँसु समेत माइतीलाई छोरीको जन्म।
आज इलिमिनेसन डे छ, तर पनि एउटा मनमा चाहिँ के कुरा राख्नुहोस् भन्दाखेरि जसरी दिनपछि रात आउँछ, रातलाई पनि हामी सहर्ष स्वीकार्छौँ, किनभने भोलिपल्ट फेरि बिहान हुन्छ भने जस्तै एउटा हारले अर्को जिततर्फ लान पनि सक्छ, त्यो पनि सोच्नुपर्छ। त्यसैले नआत्तिनुहोस् र हार्यो भनेर नआत्तिनुहोस् र जित्यो भनेर पनि यदि जितिहाल्नु भयो भने पनि नमात्तिनुहोस्। यो चिज एकदम याद गर्नुपर्छ, किनभने यो मेरो प्यारेन्ट्सले भनेको चिज हो। खुसीको बेलामा नमात्तिनु, दुःखमा नआत्तिनु भनेर तपाईँहरू पनि सायद यसैलाई फलो गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने शुभकामना छ तपाईँहरू सम्पूर्णलाई। तपाईँहरू सम्पूर्ण नै विनर हुनुहुन्छ हाम्रो लागि चाहिँ।
Okay, yes, thank you very much. See you again. अब शुक्रबार सँगै बसेर हामी मुभी हेर्छौँ।
भाद्र 23मा सँगै बसेर चलचित्र 2 रुपियाँ हेर्नु, right, next Friday.
अर्को शुक्रबार। Yes, thank you very much.
Thank you so much.
Thank you everyone.
Thank you.
Team 2 रुपियाँलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। रिमा, अब हामी रिजल्टतर्फ अगाडि बढ्न चाहन्छौँ। आज Nepal Idol gala round top 4 को रिजल्टको दिन यहाँहरू चारैजनालाई हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ।
हुन त नेपाल आइडलको मञ्च नै प्रतिस्पर्धाको मञ्च हो, यहाँ हार जितको कुरा त अवश्य पनि उठि नै हाल्छ, तर what I believe, yes
Rima, चारजना कन्टेस्टेन्टहरू यहाँ हुनुहुन्छ। आज धेरै दर्शकले सोधिरहने प्रश्नको उत्तर चाहिँ आज दिन मन लाग्यो मलाई। हिजोको पर्फर्मेन्स पश्चात आज दिउँसो 12 बजेसम्ममा चारजनाको लागि कति भोट आयो आज त एनाउन्स गरौँ न त हामी।
प्लिज.
हिजो जुन हाम्रो चारजना कन्टेस्टेन्टहरूको प्रस्तुति पश्चात देश तथा विदेशबाट दर्शकले जुन भोट पठाउनु भयो, टोटल भोट आएको छ 37,20,280 votes.
वेल, अब यो मध्येमा कसको भोट धेरै आएको छ र कसको भोट अलिकति कम परेर एकजनाले नेपाल आइडलको टप 3मा पुग्नबाट आफ्नो यात्रालाई यहीँ अल्पविराम लाउनुपर्छ।
यति धेरै माया गर्नुभएको छ, यति धेरै भोटहरू पठाइदिनु भएको छ, नेपाल आइडल र नेपाल आइडलका कन्टेस्टेन्टलाई यति धेरै माया गरिदिनु भएकोमा हामी सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
तर त्यो भोटमध्ये कसको भोट अलि बढी आएको छ र कसको भोट कम आएको छ, यहाँहरूले कसलाई धेरै माया गरेर टप 3मा पुर्याउनु भएको छ र कसलाई गरेको भोट अलिक कम भएका कारणले गर्दा नेपाल आइडलमा यी चारजना मध्ये एकजनाको यात्रा आज अल्पविराम लाग्छ।
मेरो हातमा ओप्पोको यो F3 phone छ। हरेक हप्ता एलिमिनेसनमा पर्नुहुने कन्टेस्टेन्टलाई हामीले यो दिएर पठाइरहेको छु। हुन त गिफ्ट पाउँदाखेरि प्रायः सबै खुसी हुन्छन्, तर यो एउटा यस्तो गिफ्ट हो जुन दिँदा हामीलाई थोप्पा भर पनि खुसी लाग्दैन। सागर, प्रताप, बुद्ध, निशान, यहाँहरू चारैजना सबैको फेभरेट कन्टेस्टेन्ट बनिसक्नु भएको छ, सबैको मनमा छाइसक्नु भएको छ।
अब फिनालेको एक कदम मात्र पर आएर यो स्टेजमा आएर यात्रा टुङ्ग्याउनु पर्दा अभियसली हाम्रो चारजना टप 4 कन्टेस्टेन्टलाई त दुःख लागेको छ नै होला, हामीलाई पनि त्यति नै दुःख लागेको छ। प्रतिस्पर्धाको मञ्च हो, हार जित त भइ नै हाल्छ, तर एकजना नेपाल आइडल घोषित भए तापनि तपाईँहरूको असली जित तब हुन्छ जब तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा बाहिर निस्किएर आफ्नो आवाजमा ओरिजिनल गीतहरू रेकर्ड गराउनुहुन्छ र जब तपाईँका श्रोताहरूले तपाईँका एल्बमहरू, तपाईँका भिडियोहरू पैसा तिरेर हेर्नुहुन्छ, जब तपाईँहरूको असली फ्यान बन्नुहुन्छ। We wish you all the luck for today. It's the result time.
Yes, 37,20,280 votes हामीलाई आज दिउँसो 12 बजेसम्म आएको भोट यति प्राप्त भएको छ र चारजना मध्ये सबैभन्दा लिस्ट भोट जसलाई आएको छ आज उहाँले नेपाल आइडलको यो मञ्च छोडेर जाँदै हुनुहुन्छ भने नेपाल आइडलले पाउनेछ आफ्नो top 3 contestant.
Nishan Bhattarai, Buddha Lama, Pratap Das र सागर आले, यो चारवटा नाम मध्येको एउटा नाम आज नेपाल आइडलबाट अन्तिम पटक हामीले विदाई गर्नेछौँ।
रिमा, आज हाम्रो तिनैजना जज अलिकति सिरियस देखिराख्नु भएको छ।
यस,
इन्दिरा, के भन्छौ तिमी?
हामी सबैलाई हाम्रो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई पनि अझै केही समय दिने हो कि भन्ने निर्णयमा पुगेको छौँ हामी, किनभने यो टप 3को सेलेक्सन हो होइन, एकदमै सेन्सिटिभ। I think एकदमै हामी फिनाले भन्दा पनि यो जुन स्टेप छ नि यसमा चाहिँ हामी एकदमै धेरै सिरियस हुन जरुरी छ र जो डिजर्भिङ हुनुहुन्छ उहाँ नै जानुपर्छ अगाडि। सो त्यसबाट चाहिँ हामीले फर्मेटभित्र रहेर आइडलको निर्णय गरेका छौँ कि।
अनि फर्मेटभित्र भन्दाखेरि यो जुन रिजल्ट सुशील अथवा रिमासँग छ त्यो अब अहिलेसम्म हामीलाई पनि थाहा छैन। यो
हामीले जतिखेरदेखि तपाईँहरूलाई सेलेक्सनदेखि थ्रु आउट the process अहिले हाम्रो यो टप 3को सङ्घारमा आइपुगेका छौँ। योसम्म हरेक कुराहरू आइडलको एउटा आफ्नो बाइबल छ, त्यो अन्तर्गत रहेर गऱ्यौँ। अग्नि परीक्षा राउन्डमा पनि हामीले तिन तिनजनालाई हामीले सेलेक्ट गरेर दुई ग्रुपबाट हाम्रो पावर युज गरेको थियो भने अहिले हामीले चाहिँ यो सेलेक्सन र इलिमिनेसनको जम्मै पावर पब्लिकलाई दिइसकेको छौँ। हामीसँग केवल एउटा पावर बाँकी छ र आज हामीले सल्लाह गरे अनुसार हामी त्यो प्रयोग गर्दैछौँ। त्यो के हो भनेदेखि यो एपिसोडमा कोही पनि एलिमिनेट हुँदैन।
Wow, congratulations Sagar, Buddha, Nishan and Pratap.
many many congratulations.
हाम्रो तिनैजना जजहरूले आफ्नो यो अन्तिम पावर प्रयोग गरेर आजको दिनलाई घोषणा गरिदिनु भएको छ नो एलिमिनेसन डे। र हाम्रो तिनैजना जजले आज नो एलिमिनेसन डे घोषणा गरिसके पश्चात दर्शकलाई लाग्न सक्छ उहाँहरूले पठाउनु भएको 280 भोटको के गर्ने त भनेर।
Well, let me clarify, आज जजेसले आफ्नो पावर युज गरेर नो एलिमिनेसन अनाउन्स त गर्नुभयो, तर तपाईँहरूको भोट भने पक्कै पनि खेर जाँदैन। तपाईँहरूले पठाउनु भएको भोट भने खेर जाँदैन। यो भोट अर्थात् टोटल कति भोट?
37,20,280 votes भने क्यारी फरवर्ड हुनेछ, अर्थात् आगामी हप्ताको लागि जुन भोट यहाँहरूले पठाउनुहुनेछ हाम्रो चारैजना कन्टेस्टेन्टको लागि त्यसमा नै एडअप हुनेछ।
सो यहाँहरूको भोट पनि खेर जाँदैन र आज कोही तपाईँको फेभरेट कन्टेस्टेन्ट पनि घर जानु हुँदैन। Isn't that a good news?
It's an AP1 presentation.
Oppo Camera Phone presents powered by
Nepal Idol, Mahindra KUV 100,
Dish Home, delightful lifestyle.
In association with Associate sponsors
Yamaha Saluto, Home Glory Kitchen Appliances,
Himal Steel.
Thing wraps you in luxury like Schmitten Chocolates.
IME नेपालको नम्बर 1 remittance company.
Jai Mata Diko I Jindal stainless steel pipe.
Complete सुरक्षाको लागि
नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैको लागि।
विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ।
लोटस व्हाइट ग्लो, यस्तो ग्लो देखियोस् हरेकको नजर अडियोस्।
Got sweat, get sponsor.
Marketed by
AD Release.